काठमाडौँको तारकेश्वरमा फोहोर बोकेको गाडी दुर्घटना, चालक र सहचालकको मृत्यु। जनकपुरमा चिसोले कठ्याङ्ग्रिएर महिलाको मृत्यु, शीतलहरका कारण तराईको जनजीवन प्रभावित। पाल्पामा बस दुर्घटना, 2 जना सामान्य घाइते। सहरी विकास राज्यमन्त्री रामवीर मानन्धरद्वारा तनहुँको डुम्रे भन्सार कार्यालय अवलोकन, प्रदेश र स्थानीय सरकारसँग समन्वय गर्ने। सुक्खा पहिरोले बेनी जोमसोम सडक पुनः अवरुद्ध, सवारी साधन बीच बाटोमै रोकिए। जुम्लामा जङ्गल बीचमा वडा कार्यालय, 15 दिन अघिको हिउँ नपग्लिएपछि सेवाग्राही र कर्मचारीलाई शास्ति। पर्यटकीय पूर्वाधार विकास प्रदेश सरकारको जिम्मेवारी भएको प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतको भनाई, सरकारले काम थालेको उल्लेख। प्रदेश 2 को प्रदेश सभा बैठक पौष 14 गतेका लागि बोलाइयो, नाम र स्थायी राजधानीको प्रस्ताव लगिने। पर्यटकीय स्थल बन्दै नेपालगञ्जको कान्तिताल उपमहानगरपालिकाद्वारा पुनर्निर्माण सुरु। मुगुको तातोपानी गुफा ओझेलमा नेपाल भ्रमण वर्ष 2020 का लागि प्रचार प्रसार आवश्यक रहेको स्थानीयको जोड। डोल्पा अस्पतालमा बिरामीलाई खाना र खाजा निशुल्क, हप्तामा 2 पटक मासु। दोलखाको सैलुङ गाउँपालिकाको एक फर्निचर उद्योगमा आग लागि लाखौंको क्षति। नेपाल र चीन बीचको अन्तर्देशीय प्रसारण लाइनको निर्माणको थप प्रक्रिया अगाडि बढ्ने, विस्तृत सम्भाव्यता अध्ययन अघि बढ्ने सहमति। अर्घाखाँचीमा खानेपानी योजनाको काम तीव्र, स्थानीय उत्साहित। काम गर्ने स्थान खाली नहुँदा हनुमन्ते नदीको ढल निर्माण अन्यलमा, ठेक्का सम्झौताको अवधि करिब 10 महिना मात्र बाँकी। राष्ट्र वाणिज्य बैङ्कले सुरु गर्यो प्रदेश 1मा पनि इन्पावर एकाडेमी कार्यक्रम, 150 जनालाई रोजगारी दिइने। साथै प्रदेशका आन्तरिक मामिला मन्त्रीको भेला विराटनगरमा शनिबार भेला हुने। जिल्ला प्रशासन बैतडीमा कर्मचारी अभाव, सेवाग्राही मारमा। रामेछापको भङ्गेरीमा अन्तर्राष्ट्रिय स्तरको सङ्ग्रहालय बन्ने, प्रदेश 3 सरकारले छुट्यायो बजेट। बीपी कोइराला क्यान्सर अस्पताल भरतपुरमा अत्याधुनिक शल्यक्रिया कक्ष भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालद्वारा उद्घाटन। चीन, रुस र इरानले होमुर जलप्रपातमा संयुक्त अभ्यास गर्ने, अमेरिका चिन्तित। जम्मू कश्मीरको अवस्था सामान्य बन्दै 145 दिनपछि मोबाइल इन्टरनेट सञ्चालनमा। कजाकिस्तानमा विमान दुर्घटना, कम्तीमा 15 जनाको मृत्यु। र रुसमा छुट्टै इन्टरनेटको सफल परीक्षण, देशभर वैकल्पिक इन्टरनेटको सफल परीक्षण गरेको सरकारी अधिकारीको भनाई।